नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल जेठ 20 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा पनि मंगल मैत्री कामना पनि व्यक्त गर्दै आजको देशना शुभारम्भ गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले देशना गर्दै आइरहेको अशीति महाश्रावक चरित्र कथा देशना भनेर हामीले देशना गर्दै आइरहेका थियौँ। यसमध्येमा अग्र महाश्रावक श्रमण भिक्षुहरूको बारेमा हामीले चर्चा गर्दै गर्दाखेरि पक्कै पनि तपाईहरूले केही न केही प्रेरणा लिनुभएकै हुनुपर्छ, हैन? केही न केही कुराहरू तपाईहरूले चाहिँ बहुश्रुतको रूपमा ग्रहण गरेकै हुनुपर्छ कि हामीले कुनै पनि कार्य हामीले सफलता हासिल गर्दै गर्दाखेरि त्यसका पछाडि थुप्रै हाम्रा कुशल कर्महरू आधार भरोसाको रूपमा रहिरहेको हुन्छ। अहिले पनि हामीले अब तपाईहरू नै किन नहोस्, अरू नै किन नहोस्, जो कोही पनि यसो हामीले हेर्दै गर्दाखेरि सफल भएका व्यक्तिहरूलाई यसो हामीले हेरौँ, सफलताको शिखर चुमेका व्यक्तिहरूलाई हामीले हेरौँ। झट्ट हेर्दाखेरि उहाँहरूले प्राप्त गर्नुभएको त्यो सफलता हामीले देख्दै गर्दाखेरि कति सजिलैसँग त्यत्रो ठुलो सफलता प्राप्त गरे झैँ लाग्छ हामीलाई। वास्तवमा त्यस्तो देखिन्छ, मान्छेहरूलाई त्यस्तो लाग्छ। तर हामीले देखेका ती सफलता हासिल गरेका व्यक्तिहरूले सजिलैसँग त्यस्तो सफलता प्राप्त गरेको हुँदैन। उनीहरूले त्यो सफलताको लागि थुप्रै यात्राहरू पार गरेर आएका हुन्छन्। उकाला उकाली ओह्रालीहरू पार तर्दै आइरहेका हुन्छन्। घाम पानी हावा हुरी हैन, तपाईको दुःख सुख नाना थरीका कुराहरू बेहोर्दै बेहोर्दै, धैर्य गर्दै, निरन्तरता दिँदै, सहनशीलता गुणधर्मलाई विकास गर्दै अन्तत आफ्नो त्यो लक्ष्य प्राप्त गरेका हुन् भन्ने कुरा हामीले बिर्सनुहुन्न। अहिले तपाईँ आफैलाई हेर्नुहोस् न, तपाईँ आज जुन अवस्थामा हुनुहुन्छ त्यो अवस्था आइपुग्नको लागि तपाईँले जिन्दगीमा कति धेरै सङ्घर्षहरू गरेर आयो होला, हैन र? कति दुःखहरू सहेर आयो होला, कति भोगाइहरू छन्, हैन? पछाडि त ओहो कति छ कति छ। तर मान्छेहरूले चाहिँ सफलता हासिल गर्ने व्यक्तिहरूको त्यो सफलतालाई देखेर ताली त बजाउँछ, उसले त्यो सफलतालाई मात्र देख्दछ, तर सफलता हासिल गर्नको निमित्त उसको पछाडिको सङ्घर्षलाई भने देखेको हुँदैन, देखेको हुँदैन। तर नदेखेको भन्दैमा आज हामीले कोही व्यक्ति सफलता हासिल गरेको व्यक्तिलाई हामीले ताली बजाउँदै गर्दाखेरि, साधुकार दिँदै गर्दाखेरि हामीले के बुझ्नुपर्छ त भन्दाखेरि यो व्यक्ति जो सफल भए, यो व्यक्तिले यो सफलता हासिल गर्नको निमित्त ठुलै सङ्घर्षहरू गरेको हुनुपर्छ, ठुलै सङ्घर्षहरू गरेर आएको हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ। तर मान्छेहरूले त्यो सङ्घर्षलाई देख्दैन, हैन र? सफलता मात्रै देख्छ, सफलता मात्रै देख्छ, तर सफलताको पछाडि ठुलै सङ्घर्षहरू हुन्छ, सङ्घर्ष बिना सफलता प्राप्त गर्न सकिँदैन उपासक उपासिका। त्यसैले सङ्घर्ष गर्नुको निमित्त हामी पछि हट्नु हुँदैन। तपाईँले अहिले जुन सङ्घर्ष गरिरहनु भएको छ त्यो सफलताको सिँढीहरू हुन् भन्ने कुरालाई तपाईँले बिर्सनुहुन्न। हे गाह्रो पो भयो त, हे कठिन पो भयो त, हे बेकारमा यस्तो चाहिँ उद्देश्य लक्ष्य लिएछु भनेर बिचैमा कहिले पनि नछोड्नुहोस्। तपाईँको सङ्घर्ष भनेका ती सफलताका खुट्किलाहरू हुन्। तपाईँ खुट्किला चढ्दै हुनुहुन्छ भन्ने माने हो त्यो, अर्थ हो त्यो। एक दिन तपाईँले सफलता हासिल गर्नुहुनेछ यदि तपाईँले त्यो सङ्घर्षलाई स्वीकार्दै अगाडि बढ्नुभयो, निरन्तरता दिनुभयो, धैर्य गर्दै जानुभयो, सहनशीलता गुणधर्मले परिपूर्ण हुँदै जानुभयो भने तपाईँ पनि अवश्य एक दिन चाहिँ लक्ष्यमा पुगिन्छ भन्ने अर्थ, त्यसको तात्पर्य तपाईँको चाहिँ यो अग्र महाश्रावक कथा चरित्र कथा देशनाले हामीलाई प्रेरणा दिइरहेको छ। उहाँहरू भगवान बुद्धको समयकालमा आएर तपाईँको अग्र महाश्रावकहरू पनि भए हैन। अग्र महाश्रावक हुन पाउनु भनेको त सानचुने कुरा होइन नि। भिक्षुहरू त लाखौँ लाख भिक्षुहरू थिए, ती भिक्षुहरू मध्येमा पनि अग्रस्थान प्राप्त गर्नु भनेको चान्चुने कुरा होइन नि। एक त भिक्षु हुनु नै तपाईँको चाहिँ दुर्लभ स्वामित्व प्राप्त भइसक्यो। भिक्षु हुनु मात्रले पनि तपाईँले ठुलै उपलब्धि प्राप्त गरिसक्नुभयो होइन र? त त्यसमध्येमा पनि अझै तपाईँले भिक्षुहरूको बीचमा पनि अग्रश्रावक हुन पाउनु भनेको त अझै महान कुरा भइहाल्यो। त्यस्ता चिज प्राप्त गर्नको निमित्त तपाईँ हामीले थाहा पाइहाल्नुभयो कि गौतम बुद्धको समयकालमा अग्रस्थान प्राप्त गर्नको निमित्त त्यही जन्ममा मात्रै उसले चाहिँ पारमिता गुण पुरा गरेर अग्रस्थान प्राप्त गरेको त होइन नि। त्यस्ता महान विषय प्राप्त गर्नको निमित्त 1 लाख कल्पसम्म त उसले सङ्घर्ष गरेर आएको थियो नि त। प्रार्थना गर्नुपर्ने प्रार्थना पनि गरेर आए। पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा प्रार्थना पनि गरेर आए, भगवान शास्ता म पनि अनागत बुद्धहरूको पालामा म पनि अग्रश्रावक हुन पाऊँ भनेर प्रार्थना पनि गरेर आए हैन। त्यहाँ प्रार्थना गरेर मात्रै भएन, प्रार्थना गरे अनुसार उसले पुरा गर्नुपर्ने पारमिता गुणधर्महरू पनि पुरा गर्नु पर्यो। त्यो पारमिता पुरा गर्दै गर्दाखेरि कति त्याग तपस्या बलिदान गर्नु पर्यो, त्यहाँ कति सङ्घर्ष गर्नु पर्यो जीवनको त्यो भवचक्र भवपरिभ्रमणको यात्राको क्रममा कति मजाले तपाईँको चाहिँ त्याग तपस्या बलिदानको नमुना उदाहरण आदर्श दिएर पुण्य पारमिता सम्पादन गर्दै अन्तस आफ्नो प्रार्थनालाई साकार पार्ने हो नि त। त्यत्तिकै कहाँ पाइन्छ उपासक उपासिका? हेर्नुहोस्, तपाईँले चाहिँ अग्रश्रावकहरू जति पनि हामीले देशनाहरू गरेँ, करिब करिब अग्रश्रावकहरूको कथा देशना सकियो, अग्र महाश्रावकहरूको कथा देशना करिब करिब सकियो हैन। अब महाश्रावकहरूको कथा देशना बाँकी छ। अग्र महाश्रावक, अग्र नभए पनि महाश्रावक भएकाहरू पनि छन्। त्यसरी गरेर तपाईँको 80 जना पुगेको हो वास्तवमा। अग्र महाश्रावक र महाश्रावक भनेर छ तपाईँको हैन। अग्रै नभए पनि विशेष विशेष किसिमका प्रभाव भएका श्रमण भिक्षुहरू जसलाई महाश्रावक भनेर भनिन्छ, त्यस्ता भिक्षुहरू पनि छन्। त्यस्ता महाश्रावकहरूको कथा देशना बाँकी नै छ, त्यो पनि तपाईँहरूलाई बताउँला हैन। त्यति बेला अब भिक्षुहरूको विषयमा त्यो भयो। त्यति बेला बुद्धकालीन समयमा तपाईँको चाहिँ भिक्षुनीहरू पनि थिए। भिक्षुनीहरूकोमा पनि तपाईँको चाहिँ एतदग्ग प्राप्त भिक्षुनीहरू पनि थिए। त्यति बेला है तपाईँको चाहिँ 13 जना हैन, 13 जना भिक्षुनीहरूले चाहिँ एतदग्ग प्राप्त गरेका थिए, त्यो पनि छ। अनि उपासकहरू पनि छ, उपासिकाहरू पनि छ। 11 जना उपासकहरूले तपाईँको चाहिँ पद प्राप्त गर्नुभएको थियो भने 10 जना उपासिकाहरूले पनि पद प्राप्त गर्नुभएको थियो बुद्ध शासनमा। उपासक उपासिकाहरू पनि छन्, त्यति बेला भिक्षु भिक्षुनी भनेर चतुर्परिषदहरू भनिन्छ हैन। तर अहिले त थेरवाद बुद्ध शासनमा भिक्षुनीहरू लोप भएर गइसके। थेरवाद बुद्ध शासनमा भिक्षुहरू लोप भएर गएकै कारणले अनागारिका भनेर आएका शीलवती अनागारिकाहरूको प्रादुर्भाव भयो हैन। अहिले तपाईहरुले हामीले नेपालमा देखिरहेका ती चाहिँ अनागारिकाहरू हुन्, भिक्षुनीहरू होइनन् हैन। भिक्षुनीहरू त थेरवाद बुद्ध शासनमा लोप भएर गइसके। तर बुद्धकालीन समयमा त थियो, कति वर्षसम्म त तपाईको अब 200 वर्षसम्म पनि थियो। अब अशोक महाराजको पालासम्ममा पनि थिए भनेपछि त त्यहाँसम्म पनि थियो नै। अहिले 2500-2600 वर्ष भइसक्यो, त्यति बेलासम्म त अब थेरवाद बुद्ध शासनमा त तपाईको भिक्षुनी शासनहरू लोप भएर गइसके। तर बुद्ध शासनमा एतदग्ग प्राप्तहरू त्यति तत्कालीन बुद्धकालीन समयमा 13 जना भिक्षुनीहरूले तपाईको चाहिँ अग्रस्थान पनि हासिल गर्नुभएको थियो भिक्षुनीहरूकै बीचमा हैन। उपासकहरूको बीचमा, उपासिकाहरूको बीचमा अग्र स्थान प्राप्त गर्ने उपासकहरू पनि छन्, उपासिकाहरू पनि छन् हैन। अब यहाँबाट के बुझिन्छ त भन्दाखेरि त्यसरी चाहिँ बुद्ध शासनमा अग्रस्थान प्राप्त गर्नको निमित्त, महाश्रावक हुनको निमित्त भनेर जुन पदवी प्राप्त गर्नुभयो, जुन स्थान हासिल गर्नुभयो, त्यो स्थान हासिल गर्नको निमित्त ती व्यक्तिहरूले कल्पौंसम्म पारमिता पुरा गर्नुपर्छ। 1 वर्ष, 2 वर्ष, 50 वर्ष, 100 वर्ष, 1000 वर्ष हैन, शताब्दी, शताब्दीौँ शताब्दी मात्रै होइन, तपाईको कल्पौं कल्प, त्यो पनि कति कल्प, 1 लाख कल्पसम्म तपाईको पारमिता पुरा गरेर आउनुपर्छ। कति धैर्य चाहिएला त। अब हामी अब 1 2 2 दिन धैर्य गर्न नै गाह्रो भएकोहरूलाई त यो चाहिँ अग्रश्रावकको विषयमा त कल्पना नगरे पनि हुन्छ हैन। अब 1 लाख कल्पसम्मको समयकालपछि प्राप्त हुने चिजलाई पनि अहिले नै तपाईको मेहनत परिश्रम गर्दै निरन्तरता दिन सक्ने क्षमता हुनेहरूले मात्रै त्यो प्रार्थना गरेर साकार पार्दछ, नत्र साकार पार्न सक्दैन। अनि त्यो प्रार्थना गर्दै गर्दाखेरि पनि तपाईको चाहिँ बुद्धसँग प्रार्थना गर्नु पर्यो, सबै कुराहरू अङ्ग प्रत्यङ्गहरू परिपूर्ण गर्नुपर्छ हैन, सबै कुराहरू अटिङ्ग पूर्ण। पारमिता गुण धर्महरू त पुरा गर्नु पर्यो नि, 10 पारमिता तपाईको पुरा गर्नु पर्यो, ती गुणधर्महरू विकास गर्नु पर्यो हैन र। त्यसरी यहाँबाट हामीले सिक्नुपर्ने कुरा के हो त भन्दाखेरि सफलता प्राप्त गर्नको निमित्त सानोतिनो मेहनतले पुग्दैन। हामीले सोचे जस्तो सफलता हासिल गर्ने हो भने त सबैले यान टेन सोचिरहेको हुन्छ नि त हैन। तर त्यो सफलता हासिल गर्नको निमित्त गर्नुपर्ने जुन कार्यविधि छ, धर्म कर्म छ, पारमिता गुण धर्म छ, त्यसलाई चाहिँ पुरा गर्ने क्षमता पनि राख्नुपर्दछ, क्षमता पनि राख्नुपर्दछ। त्यस्ता व्यक्तिलाई मात्र पुरा गर्न सक्छ। अब यसरी नै बुद्ध शासनमा आज तपाईहरूलाई चाहिँ कतिजना भिक्षुहरूले, भिक्षुनीहरूले, उपासक उपासिकाहरूले एतदग्ग प्राप्त गरेर गए हैन, यो पनि तपाईलाई संक्षिप्त रूपमा जानकारी गराउँला। किन भन्दाखेरि आज हिजोसम्ममा हामीले एतदग्ग प्राप्त अग्रस्थान प्राप्त भिक्षुहरूको बारेमा हामीले देख्न सकायौँ। अब महाश्रावक भनेर एतदग्ग महाश्रावक होइन कि महाश्रावक मात्रको देशना पनि बाँकी छ। अनि बुद्धकालीन समयका ती भिक्षुनीहरूको बारेमा पनि तपाईको चाहिँ 13 जना भिक्षुनीहरूको पनि उपदेशहरू सुनाउन बाँकी नै छ हैन, त्यो पनि सुनाउला। त आज तपाईहरूलाई चाहिँ बुद्ध शासनमा 80 महाश्रावक भनेर उल्लेख पाइन्छ। जम्मा कतिजना महाश्रावकहरू छन् त भन्दाखेरि 80 जना महाश्रावकहरू छन्। 80 जना महाश्रावक भनेर भन्दै गर्दाखेरि यहाँ चाहिँ भिक्षुहरूलाई चाहिँ महाश्रावक भनेर भनिन्छ हैन।
यसमध्येमा तपाईको चाहिँ अग्र महाश्रावक भनेर जम्मा जम्मी बुद्ध शासनमा 41 जना भिक्षुहरूलाई भगवान बुद्धले 41 जना भिक्षुहरूलाई 41 जना भिक्षुहरूलाई 47 वटा पदद्वारा एतदग्ग प्रदान गर्नुभएको थियो। भनेपछि अग्रस्थान प्राप्त महाश्रावकहरू कतिजना हुनुभयो त? 41 जना। 41 जना। अब उहाँ पनि एतदग्ग प्राप्त महाश्रावकहरू 41 जना भनेपछि त्यहाँबाट 80 जना महाश्रावकहरू छन् भनेपछि अब एतदग्ग प्राप्त नभए तापनि क्षमतावान हैन तपाईको महान श्रावकको रूपमा प्रादुर्भाव भएका भिक्षुहरू अब कतिजना भयो त भन्दाखेरि 39 जना। हेर्नुहोस् है, एतदग्ग प्राप्त भिक्षुहरू त सर्वश्रेष्ठ नै भइहाल्यो, उहाँहरूको त अब कुरै गर्नु परेन। सर्वश्रेष्ठ नभए पनि ती ती विषयहरूमा सर्वश्रेष्ठ नभए पनि असाध्यै महाश्रावकहरू के क्षमतावान भिक्षुहरू। क्षमतावान भनेको चाहिँ एकदमै तपाईको चाहिँ बुद्ध शासन चिरस्थायीको लागि, बुद्ध शासन प्रचार प्रसारको लागि, बुद्ध शासनलाई चाहिँ फैलाउनको लागि, बुद्ध शासन धर्मको बिउ छर्नको लागि त्यत्तिकै योगदान दिन सक्ने क्षमतावान भिक्षुहरू कतिजना थिए, यानि कि विद्वान विद्वान पण्डित पण्डित भिक्षुहरू भन्ने अर्थ हो। यसरी चाहिँ क्षमतावान भिक्षुहरू 39 जना, एतदग्ग अग्रस्थान प्राप्त 41 जना भिक्षुहरू गरेर जम्मा जम्मै विद्वान भिक्षुहरू महाश्रावकहरू, श्रावकहरू नै श्रेष्ठ, श्रावकहरू नै दुर्लभ छन्, त्यसमध्येमा पनि महाश्रावकहरू जम्मा जम्मै 28 जना, 80 जना भनेर ग्रन्थमा उल्लेख पाइन्छ, ग्रन्थमा उल्लेख पाइन्छ। यसरी हामीले 41 जना अग्र महाश्रावक कथा देशना त हामीले सकायौँ। 41 जना अग्र महाश्रावक है, अग्र स्थान सर्वश्रेष्ठ। त यस्तै गुणहरू भएका अरू भिक्षुहरू पनि थिए, अग्रश्रावक नभए तापनि त्यस्ता गुणधर्महरूमा अत्यन्त प्रचुर क्षमतावान दक्ष भिक्षुहरू पनि छन्, 39 जना। अब 41 र 39 कति भयो? 80 भएन। हो, बुद्ध शासनमा यी 80 जना भिक्षुहरूको बारेमा हामीले जानिराख्नुपर्छ, बुझिराख्नुपर्छ। बुद्ध शासन चिरस्थायीको लागि यी 80 जना भिक्षुहरूले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरे, अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरे। हुन त अरू भिक्षुहरूले पनि महत्त्वपूर्ण भूमिका नै निर्वाह गर्नुभएको छ बुद्ध शासन चिरस्थायीको लागि, हैन? तर यी 80 जना भिक्षुहरूले त अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु। तर महाश्रावक, अग्र महाश्रावक हुनको लागि पनि प्रार्थना गरेर आउनुपर्छ, महाश्रावक हुनको लागि पनि तपाईँको चाहिँ प्रार्थना गरेर आउनुपर्छ। प्रार्थना गरेर नआइकन यस्ता महान प्रतिफलहरू प्राप्त गर्न सक्दै सक्दैन, सक्दै सक्दैन तपाईँको। है, अब जस्तै बुद्ध बन्नेहरूले पनि बोधिसत्वको रूपमा उहाँहरूले पनि भगवान बुद्धको समक्ष प्रार्थना गरेरै आउनुपर्छ। बिना प्रार्थना त कुनै पनि महान प्रतिफलहरू प्राप्त गर्न सकिँदैन रहेछ। त्यसैले तपाईँले प्रार्थना चाहिँ गर्नुहोस्, हैन, आशिका चाहिँ गर्नुहोस्, हैन। तपाईहरूले पनि आफ्नो जीवनमा कुनै कुनै पुण्यहरू गर्दै गर्दाखेरि यो पुण्यको आनुभावले मार्गफल निर्वाण धर्म साक्षात्कार गरिलिन सकौँ भनेर तपाईँले चाहिँ प्रार्थना गर्नुपर्छ। त्यसरी प्रार्थना गरेर आउनेहरू मात्रै तपाईँको भविष्यमा चाहिँ तपाईँको मार्गफल निर्वाणमा पुग्न सक्छ। प्रार्थनै छैन।
त्यसैले तपाईहरुको चाहिँ त्यो एउटा हेतु पनि हो, हेतु भएको व्यक्तिहरू। त्यसैले हामी जन्म हुँदाखेरि दुई हेतुको ती हेतुको भनेर भनिन्छ नि त। त्यो दुई हेतुको ती हेतुको भनेर जन्मिँदाखेरि त्यो मार्गफल प्राप्त गर्ने र नगर्ने थाहा भइहाल्छ तपाईँको। यो जन्ममा तपाईँले मार्गफल प्राप्त गर्नै नसकिने अवस्था, यद्यपि पुण्य चाहिँ कमाउन सकिन्छ, पारमिता चाहिँ तपाईँले सम्पादन गरेको हुन्छ हैन, तर यो जन्ममा तपाईँले अरहन्त फल प्राप्त गरेर जान सक्दै सक्दैन तपाईँको। त्यस्तो व्यक्तिहरू पनि हुन्छन् भने कोही व्यक्तिहरू चाहिँ यो जन्ममा अरहन्त भएरै जाने व्यक्तिहरू पनि छन् तपाईँको। त्यो सबै कुराहरू पहिला जन्मका ती पारमिता गुणधर्मको आनुभावले प्राप्त हुन्छ। यो जन्ममा पनि मेहनत त गर्नै पर्छ, नगर्नु पर्ने भन्ने होइन। यो जन्ममा पनि त पहिला जन्ममा रोपेर आएको त्यो बिउलाई त उमार्नु त पर्यो, मलजल त गर्नु पर्यो जन्मले। यो जन्ममा तपाईँले पहिला जन्ममा रोपेर आएको बिउलाई मलजल गर्यो भने फल त फलाउन सकिन्छ। अब पहिला जन्ममा नि तपाईँ मलजल हालेर बिउ रोपेर आउनु भएको छैन भनेर यो जन्ममा तपाईँले मलजल मात्रै हालेर त काम छैन नि। बिउ नै छैन, मलजल मात्रै हालेर के गर्ने? पहिला बिउ नै रोप्नु पर्यो अनि मलजल हाल्नु पर्यो। पहिला जन्ममा तपाईँले त्यस्तो चाहिँ अरहन्त हुने यानि कि त्यस्ता फलहरू प्राप्त गर्नको निमित्त बिउ रोपेर आउनु भएको छैन भने यो जन्ममै रोप्नु पर्यो पहिला। यही जन्ममा तपाईँले चाहिँ बिउ रोप्नु भयो भने त अब यही जन्ममा तपाईँको चाहिँ अब पुण्य धर्महरू सम्पादन गर्दै गयो भने, प्रचुर मात्रामा पुण्य गर्न सकियो भने त यही जन्ममा रोपेर पनि फलाउन सकिएला, तर गाह्रो चाहिँ गाह्रो छ, हैन र? त्यसैले पूर्व जन्मको पुण्य संस्कार भएकाहरूले यो जन्ममा तुरुन्तै तपाईँले चाहिँ मार्गफल प्राप्त गर्न सक्छ। किन भन्दाखेरि उसले पहिला पनि त्यसरी चाहिँ त्यो प्राप्तिको लागि उसले धेरै पुण्य गरेर आइसक्यो नि त, पहिला पनि धेरै पुण्य गरेर आइसक्यो नि त, होइन र? त्यसैले उसले प्राप्त गर्दछ। अब यी 41 जना अग्र महाश्रावकहरूले पनि 1 लाख कल्प अगाडि भगवान बुद्ध सामुन्ने प्रार्थना गरेर पुण्य पारमिता सम्पादन गर्दै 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 गौतम बुद्धको शासनकालमा आएर त्यो चाहिँ तपाईँको प्रार्थना साकार पारेको हो नि त। त्यो बीचमा पद्मोत्तर तथागत भगवान शास्ता र गौतम बुद्धको समयकालको बीचमा कम्ता उहाँहरूले चाहिँ पारमिता पुरा गरेर आउनुभयो त, होइन र? श्रावक बुद्ध बन्नको निमित्त त 10 पारमिता पुरा गर्नुपर्छ। प्रत्येक बुद्ध बन्नको निमित्त 10 पारमिता, 10 उपपारमिता भनेर 20वटा पारमिता पुरा गर्नुपर्छ। सम्यक सम्बुद्ध हुनको लागि त 10 पारमिता, 10 उपपारमिता, 10 परमत्त पारमिता गरेर 30वटा पारमिताहरू पुरा गर्नुपर्छ। त्यही पारमितालाई उपपारमिता र परमत्त पारमिता गरेर 30 प्रकारका पारमिताहरूलाई पुरा गर्नुपर्छ, अनि मात्रै सम्यक सम्बुद्ध बन्छ। अब कम त गाह्रो छ र, सजिलो कहाँ छ र उपासक उपासिका? सजिलैसँग यो संसारमा के पनि चिज प्राप्त हुँदैन। तपाईँले त्याग नगरिकन तपाईँले प्राप्त गर्न चाहनुभयो भने तपाईँ कहिले पनि सफल हुनुहुन्न। एउटा श्वास हामीले तान्नको निमित्त पनि हामीले पहिला श्वास फेर्नुपर्छ, हैन? श्वास तपाईँले बाहिर निकाल्नुहुन्न भने त्यो श्वास भित्र तान्न पनि सक्नुहुन्न तपाईँले, हैन? श्वास फेर्नको निमित्त पनि तपाईँको त्यहाँ प्राप्ति र त्याग, प्राप्ति र त्याग, प्राप्ति र त्याग, प्राप्ति र त्याग, हैन? श्वासभित्रै यो त्यो प्राप्ति भयो, तपाईँले श्वास बाहिर पठाएको त्यो त्याग भयो। त्याग बिनाको प्राप्ति त कुनै अर्थै हुँदैन उपासक। त्यसैले जति तपाईँले त्याग्न सक्यो त्यति तपाईँले प्राप्ति पनि गर्न सक्छ। अब तपाईँले श्वास फेर्नु भएन भने श्वास कसरी तान्ने भन्नुहोस् त? एकचोटि तान्यो, अब तपाईँले मैले तानेको चिज मलाई नै राखिराख्नुपर्छ, यो श्वासलाई म अब फेर्दै फेर्दैन भनेर तपाईँले चाहिँ हैन त्यो श्वासलाई नत्यागिकन तपाईँ बस्नुभयो भने त उकुस मुकुस आकुल व्याकुल कठिन परिस्थिति कसलाई आउँछ? आफैलाई आउँछ। त्यो श्वासलाई आउने त होइन, तपाईँलाई नै आउँछ। त तपाईँले त्यो श्वासलाई त्याग गर्नुभयो भने कति आनन्द आउँछ, हैन? यसरी चाहिँ केही चिज प्राप्तिको लागि केही चिज त्याग्न सक्नुपर्छ, हैन? प्राप्ति चाहने व्यक्तिहरूले त्यागको क्षमता पनि राख्नुपर्छ। त्यागको क्षमता भइएन भने प्राप्तिको आशा नगरे हुन्छ। यो कुरा हामीलाई प्रकृतिले पनि सिकाइरहेको छ, महाश्रावकको कथा चरित्रहरूले पनि सिकाइरहेको छ, बोधिसत्वहरूको जीवनीबाट हामीले त्यो कुराहरू सिक्न सकिन्छ, होइन र? त्यसैले उपासक उपासिकाहरू, त्याग गर्नको लागि चाहिँ हात काम्न दिनुहुन्न, काप्न दिनुहुन्न। किन भन्दाखेरि त्यागमा जति प्राप्तिमा कहाँ सुख हुन्छ र त्याग नगरिकन प्राप्ति कहाँ पाइन्छ र? तपाईँले बोधिसत्वहरूको चरित्रहरूलाई हेर्नुहोस्, महाश्रावकहरूको चरित्रहरूलाई हेर्नुहोस्, होइन? त्यो हामीले किन यो देशनाहरू गरिरहेका छौँ त भन्दाखेरि त्याग चेतना अभिवृद्धि होस् भन्ने हेतुले यी कुराहरू देशना गरिरहेको हो नि त, यी कुराहरू देशना गरिरहेको हो नि त। त्यसैले बुद्ध शासनमा अग्र महाश्रावकहरू 41 जना, महाश्रावकहरू 39 जना गरेर जम्मा जम्मी महाश्रावकहरू 80 जना छन्, जसले थुप्रै त्याग तपस्या र बलिदान गरेर भगवान बुद्धको समयमा अग्रश्रावक र महाश्रावक बन्न सफल भए। त्यसरी अग्रश्रावक र महाश्रावक बन्न सफल भएको 1 लाख कल्प अगाडिदेखि पारमिता गुणधर्महरू सम्पादन गरेर आएको कारणले गर्दाखेरि त्यो सफल भएको हो। एउटै जन्मले महाश्रावक बन्न सकिँदैन, हैन? एउटा जन्मको पुण्यले महाश्रावक बन्नलाई त्यो क्षमता पुग्दैन। महाश्रावक हुन्नलाई त 1 लाख कल्पसम्म पारमिता गुणधर्महरू सम्पादन गरेर आउनुपर्छ। बुद्ध शासनमा 80 महाश्रावक, 80 जना महाश्रावकहरू छन्। त्यस्तै गरी बुद्धकालीन समयमा भगवान बुद्धले भिक्षुणीहरूलाई पनि अग्रस्थान दिनुभएको थियो। जम्मा जम्मै 13 जना भिक्षुणीहरूलाई 13वटा पद प्राप्त गर्नुभएको थियो। तर भिक्षुहरूको 41 जनालाई 47वटा अग्रस्थान प्रदान गर्नुभएको थियो। र उपासक उपासिकाहरूको कुरा गर्ने हो भने उपासकहरूमा 11 जना उपासकहरू चाहिँ बुद्ध शासनमा पद प्राप्त गर्नुभएको थियो भने 10 जना उपासिकाहरूले तपाईँको चाहिँ पद प्राप्त गर्नुभएको थियो, हैन? यो चाहिँ हाम्रो ग्रन्थमा उल्लेख भएको विषयवस्तुहरू भयो। अब अग्रस्थान प्राप्त भनेर भन्दै गर्दाखेरि तपाईँको चाहिँ 41 जना अग्रस्थान प्राप्त भिक्षुहरू, 13 जना भिक्षुणीहरू, 11 जना उपासकहरू, 10 जना उपासिकाहरू गरेर जम्मा जम्मै 45 जना, 75 जनालाई 80वटा एतदग्ग अग्रस्थान प्रदान गर्नुभएको थियो, हैन र? यसरी चाहिँ 75 जना अग्रको रूपमा अग्र पद प्राप्त गर्नुभएको छ भने तपाईँको 39 जनाले चाहिँ महाश्रावक विशेष क्षमतावान भिक्षुहरू। अब भिक्षुहरूमा पनि तपाईँको चाहिँ अग्रस्थान दिए तापनि त्यसको सेकेन्ड पर्ने पनि त्यस्तै किसिमले क्षमतावान भइसकेपछि उसलाई महाश्रावक भए पनि पदवी दिइरहेको पाइन्छ, तपाईँको चाहिँ यसरी दिइरहेको पाइन्छ। त्यसैले जसले यो अग्रस्थान प्राप्त गरे, जसले महाश्रावक भनेर प्राप्त गरे, उहाँहरूले पारमिता गुणधर्म प्राप्त सम्पादन गरेर नै आफू योग्य भएकै कारणले भगवान बुद्धले दिनुभएको हो नि त। मलाई यो अग्रस्थान चाहियो भनेर पाइने पनि होइन, त्यसको लागि त पारमिता गुणधर्म सम्पादन गरेर आउनुपर्छ। त्यो अग्रस्थान दिने भनेको पनि बुद्धकालीन समयमा मात्रै दिन्छ। त्यो दिन पाउने क्षमता भनेको चाहिँ भगवान बुद्धसँग मात्रै छ, हामीसँग त त्यस्तो छैन, हामीले त्यो दिँदा पनि दिनु मिल्दैन। भगवान बुद्ध स्वयंले त्यो अग्रस्थान दिनुपर्छ।
अन्त बुद्धकालीन समयमा मात्रै हुन्छ। तपाईँ पनि अग्रस्थान प्राप्त गर्ने हो भने अहिले जन्मिँदै जन्मिँदैन तपाईँ। अहिले जन्मिए पनि तपाईँको त्यो बुद्धकालीन समयमै जन्मिन्छ तपाईँ। र बुद्धकालीन समयमा जन्मिएर आफ्नो पारमिता पुरा गर्नको निमित्त भगवान बुद्ध कहाँ गएर प्रवजित नै हुन्छ तपाईँ। प्रवजित भएर पनि तपाईँ विशेष प्रकारको प्रवजित भएर तपाईँको प्रकट हुन्छ। तपाईँ साधारण प्रवजित होइनन्, विशेष प्रकारको प्रवजित, विशेष प्रकारले क्षमतावान भएका प्रवजित हुन्छन्। त्यस्तो हुन्छ नि त, हैन? त्यस्तो किसिमको हुन्छ उपासक उपासिका हो है। त्यसैले तपाईँहरूलाई आज मैले चाहिँ अलिकति मात्रै यो जानकारी मात्रै दिएको। कस्ता कस्ता भिक्षुहरू तपाईँको चाहिँ सारीपुत्र भन्ते, मौद्गल्यायन भन्ते, आनन्द भन्ते, अनुरुद्ध भन्ते, महाकाश्यप भन्ते, हैन, कुमार काश्यप भन्ते, महाकाश्यप भन्ते, अरू तपाईँको चाहिँ शिवली भन्ते, हैन, थुप्रै भिक्षुहरू तपाईँको अग्रस्थान प्राप्त पनि गरे र बुद्ध शासन चिरस्थायीको लागि त्यति नै महत्त्वपूर्ण भूमिका पनि निर्वाह गरे। अब त्यसपछि तपाईँको कौण्डन्य भन्ने नै भइहाल्यो, हैन। त्यस्तै गरी बुद्ध शासनमा तपाईँको असाध्यै धनीमानीका छोराहरू पनि प्रव्रजित हुन आएका थिए त्यति बेला, जस्तै यश कुमार। अब यश कुमार त तपाईँहरूलाई थाहै छ, ओहो उपद्रव, ओहो उपद्रव भनेर संसारमा उसले चाहिँ नपाएको सुख भनेको के पनि छैन भौतिक रूपमा। तर पनि यश कुमार सुख शान्तिपूर्वक जीवनयापन गरिरहेको थिएन। जता हेरे पनि उसलाई भय देख्छ, उपद्रव देख्छ उसले। यो हामीले चाहिँ सुख सुख भनिरहेको खोइ कहाँ छ सुख, हैन? ए रमाइलो रमाइलो भनिरहेको छ हामीले, खोइ कहाँ छ रमाइलो? चारैतिर दन दन आगो बलिरहेको छ, बिचमा बसेर हामी के हाँस्नु, के नाच्नु, के गाउनु? आगो निभाउने प्रयास पो गर्नु त। आगो त बलिरहेको छ, आगो त बिस्तारै बिस्तारै दन दन बलेर आगोको मुस्लोहरू त हामी नजिक नजिक झन्झन आइरहेको छ। तपाईँहरूको पनि नजिक नजिक आगो आइरहेको छ, तपाईँलाई याद छ कि छैन? जति समय बित्दै गयो हैन, त्यति त्यति तपाईँको अग्निका ज्वालाहरू हाम्रो नजिक नजिक आइरहेको छ। त्यसैले भगवान शास्ताले के भन्नुभएको, चारैतिर आगो डन डन बलिरहेको छ, बिचमा बसेर के हाँस्नु हैन, के रमाउनु? दन दन बलेर ती आगोहरू झन्झन नजिक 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 आइरहेको छ, नजिकै छ। त्यो आगो निभाउने प्रयास किन नगरेका तिमीहरूले, किन नगरेका तिमीहरूले भनेर प्रश्न पनि गर्नुभएको छ। अब हामी त आगो देख्दैनौँ, हाम्रो जीवनमा पनि त्यो चारैतिर आगोले दन दन बलेर त्यो आगोको मुस्लो हाम्रो नजिक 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 आइरहेको छ। त्यो अग्निले एक दिन तपाईँलाई खरानी बनाइदिन्छ, खरानी बनाइदिन्छ। अब तपाईँहरू पनि कति उमेर भयो तपाईँको, जति समय बितिरहेको छ त्यति तपाईँको त्यो अग्निको ज्वाला तपाईँको नजिक नजिक आइरहेको छ। एक दिन त्यो अग्निले तपाईँलाई जलाउनेछ र तपाईँ खरानी हुनेछ र तपाईँलाई खोलामा बगाइनेछ। तपाईँका शरीरहरू चाहिँ अब कता बिलाए कता बिलाए हैन, चतुर्महाभूतमा तपाईँको विलीन भएर गए जस्तै गरेर सबै सकिन्छ हैन। अनि कर्म संस्कार अनुसार फेरि तपाईँले चतुर्महाभूत ग्रहण गर्छ। पृथ्वी आपो तेजो वायु, पृथ्वी आपो तेजो वायु, यो चतुर्महाभूतले यो बनेको यो शरीर फेरि फेरि तपाईँले यो सांसारिक दुःख भोग्नको निमित्त कतै न कतै तपाईँको चित्तको कारणले, कर्म संस्कारको कारणले जन्म भएर फेरि फेरि सांसारिक दुःखमा, सांसारिक दुःखको भवचक्रमा घुमिरहनुपर्छ।
जबसम्म तपाईँले ज्ञानको ज्योति बालेर त्यो दुःखको चक्रलाई तपाईँले निम्त्यान्न पार्नुहुन्न तबसम्म तपाईँलाई दुःखको त्यो भवचक्रमा घुमिरहेर दुःखै भोगिरहनुपर्छ। तर हामी सुखै सुख सुखै सुख भनेर हिँडिरहेका हुन्छौँ, तर पाउने भने चाहिँ कहिले पनि होइन। किन त भन्दाखेरि यो संसारिक भवचक्र त दुःखको भवचक्र हो नि त, कहाँ सुखको भवचक्र हो र त्यो? दुःखको भवचक्रमा घुमेर तपाईँले सुखको आशा गरेर जीवनयापन गर्छन्। एक जन्म, दुई जन्म, तीन जन्म, 100 जन्म, 1000 जन्म, कल्पौँ कल्प, अरे बाफरे गनी साध्य छैन। असङ्ख्य कल्पसम्म पनि मान्छेहरूले सुख सुख भन्दा भन्दै दुःख दुःखै दुःखको भवचक्रमा घुमिरहेको हुन्छ। हो, यही दुःख चक्रबाट मुक्ति दिलाउनको लागि भगवान बुद्धले हामी उप महाकरुणा राखेर त्यो मुक्तिको मार्ग हामीलाई प्रशस्त गर्नुभएको छ। हे मनुवाहरू हो, मुक्तिको मार्ग यहाँ छ, आओ, सबैलाई स्वागत छ। जसलाई चाहिन्छ उसले त्यो मार्ग हिँड्नु, म मार्ग देखाइदिन्छु, हिँड्ने काम त तिमीहरूकै हो। यहाँ कसैले कसैलाई तार्न सक्दैन, तपाईँको हो। तपाईँलाई ऊ त्यहाँ पुर्याउनको निमित्त मैले पाइला हिँडेर पुग्दैन। तपाईँलाई एक ठाउँमा पुग्नु छ, मैले पाइला चालेर पुग्छ? पुग्दैन। तपाईँलाई भोक लागेको छ भने तपाईँ आफैले अन्नपानी सेवन गरेर भोक मेटाउने हो, मैले खाएर तपाईँको भोक मेटिँदैन। तपाईँलाई देख्नु छ भने मैले हेरेर तपाईँले देख्दैन। तपाईँलाई देख्नु छ भने तपाईँले नै आफ्नै आँखा खोल्नुपर्छ। तपाईँलाई सुँघ्नु छ, सुगन्धहरू सुँघ्नु छ भने तपाईँले आफ्नै नाकले सुँघ्नु पर्यो, मैले सुँघेर त तपाईँले पाउँदैन। तपाईँलाई अनुभव गर्नु छ भने मैले छोएर पुगेन, तपाईँले नै छुनुपर्छ, होइन? तपाईँले के चिज प्राप्ति गर्नुपर्छ भने मैले हातले समाएर पुग्दैन, तपाईँको आफ्नै हातले समाउनुपर्छ, अनि मात्र तपाईँले प्राप्त गर्छ। त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ, यहाँ कसैले कसैलाई तार्ने होइन, त्यो तार्ने मार्ग चाहिँ म बताइदिउँला, तर त्यो तर्ने मार्गमा हिँड्नु त काम त तिमी आफैले गर्नुपर्छ। कसैले म तिमीलाई तारिदिन्छु, म तिमीलाई यहाँ पुर्याइदिन्छु भन्छन् भने त्यो सरासर गलत हो, त्यो भ्रम फैलाएको हो। कसैले कता कसैले लान सक्दैन। यदि त्यसरी लान मिल्ने भएको भए संसारको दशबल सम्पन्न तथागत भगवान शास्ताले यो संसारका सकल प्राणी मात्राहरूलाई तारिदिन्थ्यो। उहाँसँग त्यति करुणा थियो, त्यति करुणा थियो। त्यो करुणा भएकै कारणले गर्दाखेरि आफै हिँड्नुपर्ने, आफैले नै कर्म गर्नुपर्ने भएकैले त भगवान बुद्धले शिक्षा दिनुभएको छ। यो धर्म कर्म गर्नु है, यो शिक्षा पालन गर्नु है, जीवनमा आफूले चाहेको सुख शान्ति प्राप्त गर्न सकिन्छ भनेर मार्ग प्रशस्त गर्नुभएको थियो नि त भगवान शास्ताले। त्यस्तो हुनुहुन्छ हाम्रो भगवान शास्ता। कसैलाई भ्रममा राखेर आफ्नो लाभ सत्कारको लागि जिउने होइन। भगवान बुद्धलाई के चाहिन्छ र अरूलाई भ्रममा राख्नु पर्यो, होइन र? भएको चिजहरू सारा त्यागेर आएको, जहान परिवार छैन कि, घर परिवार छैन कि, यस आराम छैन कि, सुख शैल छैन कि, नामदाम छैन कि, धन सम्पत्ति छैन कि, रूप सम्पत्ति छैन कि, बल सम्पत्ति छैन कि, के मात्र छैन। सबै थोक भएर पनि त्यो चिजहरू त वास्तवमा यो त भ्रमहरू मात्रै हुन्। यस भ्रममा जीवित रहने व्यक्तिहरूले साँच्चैकै परम सुख शान्ति प्राप्त गर्न सक्दैन। त्यसैले यस्ता चिजहरूलाई तिताञ्जली दिनुपर्छ भनेर उहाँले त्याग्नुभयो नि त, महाभिनिष्क्रम लिनुभयो तपाईँको, अनि बल्ल तपाईँ उहाँले बुद्धत्व ज्ञान लाभ गर्नुभएको हुन। त्यस्तो ज्ञान जुन ज्ञान न मनुष्य न देवता न ब्रह्माहरूले प्राप्त गर्न सक्छ, न नाग गरुड यक्ष गन्धर्व किन्नरले, जुन ज्ञानद्वारा सकल प्राणी मात्राहरूलाई उद्धार गर्न सकिन्छ, त्यस्तो ज्ञान उहाँले प्राप्त गर्नुभयो। अब उहाँमा यति मैत्री करुणा छ, उहाँले त्यसरी आफ्नो टानेर लान मिल्न भएको भए हैन, उहाँले त सब प्राणीहरूलाई चाहिँ आफ्नै सन्तान मान्ने हैन, भगवान बुद्धले त सबैलाई तारिदिन्थ्यो नि त, मिल्ने भइदियो। तर मिल्दैन, त्यसरी होइन। आफ्नै कर्मले हामी स्वर्ग सुगति प्राप्त हुने हाम्रै कर्मले, नर्क दुर्गति प्राप्त हुने पनि हाम्रै कर्मले। तर भगवान बुद्धले यो कर्म गर्यो भने स्वर्ग सुगति प्राप्त हुन्छ, यो कर्म गर्यो भने नर्क दुर्गति प्राप्त हुन्छ भनेर उहाँले देशना चाहिँ गर्नुभएको छ, शिक्षा चाहिँ दिनुभएको छ, मार्ग चाहिँ प्रशस्त गर्नुभएको छ। अब त्यो मार्गमा तपाईँ हिँड्ने काम चाहिँ तपाईँ हाम्रो, त्यो मार्गमा हिँडेर कैयौँ श्रावक सङ्घहरू मात्रै होइन, उपासक उपासिकाहरू पनि पुगिसके, त्यति बेला नै पुगिसके। अनि यो मार्ग त प्रमाणित भएर गइसकेको मार्ग, अब हामीले जाँच पडताल गरेर आवश्यकै छैन। अब जाँच पडताल गरेर भने तपाईँको जीवनै सकिन्छ, तैपनि तपाईँले यो मार्ग सही हो कि गलत हो भन्ने थाहा हुँदैन। त्यसैले श्रद्धा आस्था गौरव राखेर भगवान बुद्ध हिँड्नुभएको यो मार्ग, भगवान बुद्धका अग्रमहाश्रावकहरू हिँड्नुभएको यो मार्ग, कैयौँ विद्वान उपासक उपासिकाहरू हिँडेर मार्गफल प्राप्त गरिसकेको यो मार्ग मैले पनि हिँड्यो भने त्यही ठाउँमा पुग्छ हैन, सुख शान्तिकै स्थानमा पुग्छ भन्ने कुरा दृढ विश्वास राखेर तपाईँले पनि एकचोटि हिँडेर हेर्नुहोस् न, पुग्छ कि पुग्दैन तपाईँलाई थाहा हुन्छ नि। अहिले नै होइन होला, पुग्दैन होला, यस्तो होला उस्तो होला भनेर तपाईँले चाहिँ खोलाको किनारामा बसेर खोलाको गहिराइ कति हो भनेर चाहिँ आँखाले हेरेर नाप्न सकिन्छ त? खोलामा छिर्नु पर्यो नि पहिला, कति गहिरो छ भन्ने कुरा, पानी चिसो छ कि तातो छ भन्ने कुरा, यो सबै कुराहरू त छोइसकेपछि त्यो भित्र गइसकेपछि थाहा हुन्छ नि त, नत्र त कहाँ हुन्छ त उपासक। त्यसैले उपासक उपासिकाहरू, बुद्ध शासनमा थुप्रै अवसरहरू छन्, जुन अवसरलाई जानिलियो बुझिलियो भने भगवान बुद्धले देशना गर्नुभएको धर्मको अभ्यासद्वारा ती अवसरहरूलाई सदुपयोग गर्न सकिन्छ, मौकामा चौका हान्न सकिन्छ। अब यो मनुष्य जीवन भनेको हाम्रो लागि असाध्यै ठुलो अवसर हो, मौका आएको हो। यो जीवनमा मार्गफल प्राप्तिको लागि एउटा मौका हैन, एउटा अवसर हामीलाई प्राप्त भइरहेको छ। किन भन्दाखेरि भगवान बुद्ध प्रादुर्भाव भएको समय, भगवान बुद्धको शासन भएको समय, मनुष्य भएर जन्मिलिएको समय, बुद्ध धर्म सङ्घप्रति श्रद्धा भएको समय, भगवान बुद्धको धर्महरू श्रवण गर्न पाउने समय, सत्सङ्गत गर्न पाउने यो समयमा पनि तपाईँले आफ्नो जीवनलाई धन्य बनाउन सकेन भने उपासक उपासिका कहिले सक्ला? अरू बेलामा यस्ता सम्पूर्ण कुराहरू जुर्ला नजुर्ला, पछि जुरिहाल्छ नि, जुरेपछि गरौँला भनेर बसेको मान्छेहरू त लटैबाट चुडिएको चङ्गा जस्तो। अब के हुन्छ लतैबाट चुडिएको चङ्गा चुडेपछि त सक्यो नि तपाईँको, भन्नै सकिँदैन नै हैन। त्यसैले अहिले अवसर आएको, जुन अवसर अब पछि लिउँला भनेर तपाईँले अवसर पछि कुर्ने जुन अवसर त अहिले नै छ नि तपाईँलाई। अहिले आफ्नो हातमा भएको अवसरलाई सदुपयोग नगरिकन हातैमा नभएको अवसरहरू आउला र अनि गरौँला भनेर बस्यो भने त तपाईँ जस्तो ढ्वास्या मान्छे संसारमा हुँदैन, होइन र? ढ्वास्या क्या तपाईँको के भन्ने, ढ्वास्या भएको मान्छेहरूलाई त अब नेपाली भाषाबाट के भन्ने, अब तपाईँ आफै बुझ्नुहोस्। अब ढ्वास्या भयो भन्छ, फुस्स क्या, हात्ती आयो हात्ती आयो फुस्स भने जस्तो, यो पाउला त्यो पाउला भन्छ, हातमा लाग्यो सुन्ने। जीवनको पनि त्यस्तै हुन्छ नि त स्वभाव त। त्यसैले उपासक उपासिका, तपाईँ हामीले यो जीवन प्राप्त गरेका छौँ, मनुष्य भएर जन्म लिन पाएका छौँ। एक मनुष्य भएर जन्म लिएर पनि बुद्ध धर्म सङ्घप्रति तपाईँको अगाध श्रद्धा छ। दुई, होइन, बुद्ध धर्म सङ्घप्रति अगाध श्रद्धा मात्र होइन, तपाईँलाई बुद्ध धर्म सङ्घ सम्बन्धी धर्म देशना सुन्न पाइरहेको छ। तीन, पाइरहेको छ कि छैन? ओहो, सधर्म श्रवण गर्नु पनि दुर्लभ हो नि त। सधर्म श्रवण मात्र गर्न पाइरहेको हो र तपाईँले सत्सङ्गत पनि गर्न पाइरहेको छ। श्रमण भिक्षुहरू पनि तपाईँले जुडिरहेको छ, अहिले सत्सङ्गत गर्न पाइरहेको छ। चार, ओहो कति कति तपाईँको चाहिँ सधर्म श्रवण पनि गर्न पायो, सत्सङ्गत पनि गर्न पायो, त्रिरत्नप्रति श्रद्धा पनि छ, मनुष्य भएर जन्म पनि लिइरहेको छ। र तपाईलाई यसरी तपाईको श्रद्धा आस्था गौरव राखेर सत्सङ्गत गरेर सधर्म श्रवण गर्दै जानुभयो भने तपाईको जीवनमा यो दान गर्ने, यो शील पालन गर्ने, यो ध्यान गर्ने कति अवसरहरू छ? 5। अरे बापरे, दान पनि गर्न पाउँछ, शील पनि पालन गर्न पाउँछ, ध्यान भावना पनि गर्न पाउँछ तपाईले यो जीवनमा। त्यो पनि बुद्ध शासनमा है, फेरि बाहिरी शासनमा होइन। बाहिरी शासनमा त मार्गफल नै छैन। अब मार्गफल नै नभएको शासनमा तपाईले जति सुकै तपाईको चाहिँ पुण्य गरे पनि दुःखबाट मुक्त भनेको हुँदै हुँदैन। ल, यो चाहिँ लेखेर राख्नुहोस्, तपाईको निधारमै लेखेर राख्नुहोस् न। शासन बाहिर तपाईले दान गरेर, शील पालन गरेर, ध्यान भावना गरेर मार्गफल कहिले पनि प्राप्त हुँदैन, हुँदै हुँदैन। तपाईले चाहिँ यो चाहिँ ठोकेर भनेको छु है मैले, यो त बुद्ध शासनले सिकाएको कुरा हो नि त, मलाई भन्नलाई अप्ठ्यारो मान्नु पर्ने छैन। हुन्छ, तपाईको शासन बाहिर पनि दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने अनन्त हुन्छ नि त। बुद्धकालीन समयमा पनि थियो। जब बुद्ध भगवानले बुद्धत्व ज्ञान लाभ गर्नु भइरहेको थियो त्यति बेला पनि तपाईँको चाहिँ उरुवेल वनमा त दान गर्ने मान्छेहरू, शील पालन गर्ने मान्छेहरू, ध्यान भावना गर्ने मान्छेहरू कति थिए, कति थिए। तर ती दान शील भावनादि कुशल कर्महरू भनेको कहाँ परिरहेको थियो? शासन बाहिर, शासनभित्र परेन। शासन बाहिर परिसकेपछि के भयो त भन्दाखेरि शासन बाहिर त दुःखबाट मुक्त हुने मार्ग नै छैन। अब बाटो नै नभइसकेपछि कसरी जान सकिन्छ त? शासन बाहिर तपाईँको चाहिँ मार्गफल छैन उपासक उपासिका, शासनभित्र मात्रै मार्गफल छ। त्यसैले तपाईँले शासन बाहिर तपाईँले हजारौँ करोडौँ पल्ट तपाईँले दान गर्नु र शासनभित्र एक पल्ट दान गर्नु बराबर हुँदैन, त्यत्रो फल फरक हुन्छ उपासक उपासिका। शासन बाहिर तपाईँले चाहिँ हजारौँ पल्ट लाखौँ पल्ट शील पालन गरेको र बुद्ध शासनभित्र तपाईँले शील पालन गरेको बराबर हुँदैन। तपाईँ शासन बाहिर तपाईँले जिन्दगीभर ध्यान बस्नु भएको र शासनभित्र तपाईँले एक क्षणभर तपाईँले चाहिँ सही मानेमा ध्यान गर्नुभएको बराबर हुँदैन। त्यस्तो फल फरक हुन्छ उपासक उपासिकाहरू। किन भन्दाखेरि शासन बाहिरका दान शील भावनादि कुशल कर्मले पनि यो संसारिक भवचक्रमै घुमाइराख्छ, संसारिक भवचक्रमै घुमाइराख्छ। किन शासन बाहिर त जुन हामीले काम गर्यो त्यसको प्रतिफल भोगौँ भन्ने तृष्णा जगाउँछ। शासनभित्र गरिरहेको त्यो दानशील भावनादि कुशल कर्मले त यो संसारिक भवचक्रको त मुक्त भएर जाउँ भन्ने सिकाउँछ। अब बाहिर तपाईँले सिकाउने र भित्र सिकाउने त आकाश जमिन फरक भयो नि त। अब आकाश जमिनको फरक हुन्छ तपाईँको शासन बाहिर र भित्र तपाईँले दानशील भावनादि कुशल कर्म त्यत्रो अन्तर छ क्या। त्यसैले हामी भनेका यो संसारिक दुःखबाट पार तरेर जाने, संसारिक बन्धनबाट मुक्त भएर जाने, संसारिक भवचक्र जुन घुमिरहेको छ गोलो, कहाँ सुरु कहाँ अन्त नै थाहा नहुने गरी घुमिरहेको यो भवचक्र छ नि, हो यो भवचक्रबाट मुक्त भएर जानको निमित्त त हामीले शासनभित्रै त्यो चाहिँ दानशील भावनादि कुशल कर्म गर्नुपर्छ। त्यसैले भगवान बुद्धले यो संसारमा भवचक्रमा घुमिरहने दानशील भावनादि कुशल कर्म नभएका होइनन्। ती कुशल कर्महरू भन्दै गर्दाखेरि त्यस्ता चिजले दुःखबाट मुक्त चाहिँ गर्दैन। त्यसैले जतिसुकै शासन बाहिर तपाईँले चाहिँ दानशील भावनादि कुशल कर्म गरे पनि दुःखबाट मुक्त हुँदैनन् भने त्यो पुण्य, त्यो कर्मको, त्यो धर्मको खासै अर्थ त कहाँ पाइन्छ र उपासक उपासिका? दुःखै पाइरहने संसारिक धर्म कर्मले के अर्थ भयो? तर शासनभित्र गरिएको यो धर्म कर्मले तपाईँलाई दुःखबाट मुक्ति दिलाउँछ कि। किन? मार्गफल भनेको शासनभित्र मात्रै छ। बुद्धकालीन समयभन्दा पनि पहिला पनि कम्ता तपाईँको धर्म कर्म गर्नेहरू छन्, तर उहाँहरूले धर्म कर्म गरे तापनि मार्गफल प्राप्त गर्ने मार्ग थाहा नपाएको कारणले गर्दाखेरि, मुक्तिको मार्ग थाहा नपाएको कारणले गर्दाखेरि उहाँहरूले पुण्य गरे पनि यो संसारिक भवचक्रमै घुमिरहन्छ। पुण्यबाट फल, सुख फल आए झैँ चाहिँ हुन्छ, तर दुःखबाट मुक्त भएको त छैन। पुण्य गरेर सुख त आयो, तर दुःखबाट उनीहरू मुक्ति कसरी पाउने? दुःख त यथावत नै छ उनीहरूको जीवनमा, तर सुख पायो, दान शील भावनाले सुख आयो, तर दुःख चाहिँ हटेन के। दुःख छँदैछ, सुख पनि आयो आयो, दुःख पनि सुख पनि, दुःख पनि सुख भन्छ। तर भगवान बुद्धको शासनमा हामीले चाहिँ दानशील भावनाले कुशल कर्म गर्यो भने सुख त आउँछ आउँछ, त्यसमा त फरकै परेन, तर हामीमा भएको त्यो दुःख पनि निवारण भएर जान्छ कि। यतापट्टि दुःख निवारण, यतापट्टि दुःख सुख प्राप्ति। आहा कति राम्रो। चाहेको हामीले यही होइन कि तपाईँलाई सुख आए पनि अब आज हाँस्यो खेल्यो होइन, अहिलेको मान्छेहरू त्यस्तै त छ नि त। भोज आयो, भदेर आयो, नख ट्याखो आयो, हाँस्यो खेल्यो खुस्यो, नख ट्याखो सक्यो, नकुमा हात राखेर अनि सोच्यो दुखी भयो। किन दुःख त निवारण भएको छैन, फेरि त्यो दुःख सम्झेर एकछिन त्यो दुःखलाई भुलेर जिएको जस्तै त हो नि यो नख चख यो रमझम भनेको त। उसको जीवनमा त्यो हाँसिरहेको खेलिरहेको देख्दाखेरि दुःखै छैन कि क्या हो भन्ने जस्तो हुन्छ। त्यो रमाइलो उसको सकियो भने त फेरि दुःख आइहाल्छ, त्यसको के अर्थ भएन त। तर भगवान बुद्धको यो शासनमा हामीले जति पनि शिक्षाहरू अध्ययन गर्छौँ, अभ्यास गर्छौँ, धर्म कर्म गर्छौँ, दुःख निवारण गरेर प्राप्ति हुने सुख, दुःखलाई पनि निर्मूल, सुख पनि प्राप्ति, त्यसैलाई चाहिँ तपाईँको निर्वाण सुख भन्छ नि त। त्यो सुख प्राप्त गरिसकेपछि अब दुःख भोग्नुपर्छ भन्ने नै छैन। अहिले हामीले जति पनि सुखहरू भोगिरहेका छौँ नि, के तपाईँले सुख भोग्दैमा अब दुःख भोग्नै पर्दैन भन्ने छ र? ग्यारेन्टी छ र? छैन नि। अरे बाबा, मैले देखेको छु मान्छेहरू कति खुसी भएर, जो धेरै मान्छे दुःखी हुन्छ उनीहरूले धेरै खुसी भएर हिँड्छ। किन भन्दाखेरि उसको जीवनमा त दुःखै दुःखै छ, आएको सुखलाई बडा बेटोडले मनाऊ भन्ने किसिमको हुन्छ कि। तर उसले दुःख निवारण नगरेसम्म त त्यो सुखहरू जति माने पनि दुःखले त कुरिरहेको हुन्छ नि, यसलाई यो सुख सकिने बित्तिकै यसलाई दुःख दिनुपर्छ भनेर त दुःख त कुरिरहेको बसेको हुन्छ नि त। अनि त्यसरी त जीवन त सुन्दर भएन नि उपासक उपासिकाहरू, होइन र? त्यसैले भगवान बुद्धले हाम्रो जीवन सुन्दरमय बनाउनको निमित्त यो जीवनमा भएका दुःखहरूलाई पनि निवारण गर्दै जाने र परम सुख शान्ति निर्वाण धर्मलाई पनि साक्षात्कार गर्नको निमित्त यो मार्गफल निर्वाणको जुन मार्ग प्राप्तिको लागि भगवान बुद्धले शासनभित्र दानशील भावनादि कुशल कर्म गर्नको निमित्त प्रेरणा दिनुभएको छ, प्रेरणा दिनुभएको छ। फरक छ है उपासक उपासिका, तपाईँले याद गर्नुहोस्। तपाईँ हामीले भनिरहेको दान याउला ख नि झ्याटा यासान्च्यो भन्छ, गर्नुहोस् तपाईँ, गर्न त फेरि रोकेको होइन। तपाईँलाई जहाँ श्रद्धा आउँछ दिनुहोस् तपाईँको, भन्दैहरूको कुनै देशमा चाहिँ विरोध छैन, गर्नु पनि हुन्न। तर एउटा कुरा चाहिँ याद गर्नुहोस्, प्रतिफल चाहिँ भगवान बुद्धले देखाउनु भएको छ है। यसरी रोप्यो, यसरी शासन बाहिर दान गरेकोले आनिशंस प्राप्त हुन्छ भने यसरी, शासनभित्रले चाहिँ यसरी है। अब आफै जानेर बुझेर आफै गर्नु अब कर्म। किन भन्दाखेरि मनुष्यहरूको दिमागमा के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा विवेक भएको प्राणीहरू हो नि त। सबै कुराहरू आफैले बुझेर गर्न सकिन्छ, अब सकिन्छ नि। त्यसैले भन्तेले कहिलेकाहीँ जोड दिइरहेको हुन्छ कि तपाईँहरूको देशनामा भन्तेले भनिरहेको हुन्छ, यो शील समाधि प्रज्ञाले सम्पन्न भएको यो बुद्ध शासनमा हामीले अलिकति मात्र दान गर्नु पनि यसको महान फल हुन्छ भन्ने कुरा बरोबर तपाईँहरूलाई मैले बताइरहे आइरहेको छु। शील पालन गर्नु, ध्यान भावना गर्नु। त्यसैले पनि हामीले यो चाहिँ दानशील भावनादि कुशल कर्म गर्ने, विशेषतः बुद्ध शासनभित्र दानशील भावनादि कुशल कर्म गर्ने अवसरहरू प्रदान गर्नको निमित्त हामीले विभिन्न कार्यक्रमहरू, योजनाहरू हैन हामीले अगाडि सारेको हुन्छ। उपासक उपासिकाहरूलाई चाहिँ मङ्गल गरौँ, कल्याण गरौँ भनेर भन्दैले पनि धेरै कुराहरू तपाईँलाई अगाडि सारिरहेको सायद तपाईँलाई याद पनि होला, कसैले चाहिँ त्यसमा नोटिस गरेको पनि होला। ओहो, भन्दैले चाहिँ कहिले दानको कार्यक्रमहरू ल्याउनुहुन्छ, कहिले शील पालनको कार्यक्रमहरू ल्याउनुपर्छ, कहिले ध्यान भावनाको कार्यक्रमहरू ल्याउनुहुन्छ। यो बुद्ध शासनमा एक त्यो धेरैपल्टको त्यो कार्यक्रममा एकपल्ट मात्र तपाईँले सहभागी भएर तपाईले पुण्य सञ्चित गरिरहनु भएको छ भने त्यो पुण्यको आनिशंस तपाईको निर्वाण नपुगेसम्म प्राप्त हुन्छ भने। त्यसैले तपाईहरुलाई कहिलेकाहीँ ल है उपासक उपासिकाहरू, हाम्रो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण भइरहेको छ, श्रद्धा आस्था राखेर आफ्नो गच्छे अनुसार जुन जुन विषयमा श्रद्धा छ, आस्था छ, दान गर्न सक्नुहुन्छ। ल दानको कार्यक्रम यो त बुद्ध शासनभित्र गर्ने दान हो नि त। एक पैसा मात्रै तपाईले किन नहोस् चाहिँ बुद्ध शासनमा तपाईले त्याग गर्न सक्यो भने त्यसको आनिशंस अल्याख हुन्छ कि। अब हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गरिरहेका छौँ, हामी श्रमण भिक्षुहरूले निर्माण गरेको, जहाँ शील समाधि प्रज्ञाको अभ्यास हुन्छ, शील समाधि प्रज्ञाको अभ्यास भइरहेको व्यक्तिहरूले त्यहाँ शील समाधि प्रज्ञाको अभ्यास गराउँछ। भगवान बुद्धले सिकाउनु भएको सतिपट्ठान विपश्यना ध्यान अनुरूप त्यहाँ ध्यान सिकाउँछ, होइन र? त्यस्तो ठाउँमा त्यो निर्माण भइरहेको त्यो ध्यान केन्द्रमा दान गर्न पाउनु त कति पुण्य हो, कति पुण्य हो नि उपासक उपासिकाहरू। त्यो त शासनभित्र चाहिँ दान गर्ने हो भने त यो त हामी सबैले पुण्य गर्न पाओस् भनेर सारा उपासक उपासिकाहरूले हामीले आह्वान गरिरहेका छौँ, ताकि सबैले पुण्य गर्न सकोस्। किनभने सबै मान्छेहरू सुख चाहन्छ नि त, त्यसैले सबैलाई समेट्नुपर्छ कि सबैलाई। हाम्रो यो ध्यान केन्द्र धेरै उपासक नेपाल अधिराज्यभरिको उपासक उपासिकाहरू समेटेको छ, विदेशमा बसेका उपासक उपासिकाहरू पनि समेटेको छ, विदेशी नागरिकहरूले पनि यसमा सहयोग गरेका छन्। पछि उहाँहरूले त्यो चिजलाई देखेपछि त्यहाँ चाहिँ धर्मकर्मका कुराहरू भएको जानेपछि बुझेपछि कति शीतल कति आनन्द हुन्छ भन्ने कुरा पछि अनुभव भइहाल्छ। अहिले पनि कतिलाई त अनुभव भइरहेको छ, दान गर्न पाएर कति मान्छेहरू खुसी छन्। तपाईँको चाहिँ उमेर पुगेका उपासक उपासिकाहरू आफ्नो वृद्ध भत्तासम्म पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रमा दान गरेर पुण्य सञ्चित गर्ने उपासक उपासिकाहरू छन्। तपाईँको चाहिँ 80 वर्ष, 90 वर्ष, 95 वर्ष होइन 98 वर्षको उपासिकासम्म आएर चाहिँ बिहारमै आएर भने तपाईँको घरमै होइन बिहारमै आएर त दान गर्न आएको छ। लौ न 100 वर्ष पुग्न लागेको चाहिँ उपासिका आउनुभयो, उपासिका हो त्यो चाहिँ। त्यस्तो त्यस्तो उपासक उपासिका त्यो एउटा चाहिँ बुझेर त होला नि, नबुझेको भए कसरी दिन्छ त, होइन र? त्यसैले चाहिँ शील पालन गर्ने कहिले हामीले प्रवचित गर्ने कामहरू पनि गरेका छौँ, ऋषिनी प्रवज्या पनि गरेका छौँ हामीले। त्यो शील पालन गर्ने कार्यक्रमहरू जसमा हामीले 10 शील पालन गरेर चाहिँ बिहारमै बसेर होइन शीलवान भएर चाहिँ एक दिन भए पनि शीलवान भएर शासनमा बस्नु पाउनु भनेको त कति पुण्य हो, कति पुण्य हो। एक क्षण भए पनि तपाईँले बस्न पाउनु पनि कति पुण्य हो, पुण्य हो नि तपाईँको चाहिँ। त्यस्तो बुद्ध शासन भनेको। त्यसपछि अहिले हामीले चाहिँ अब विभिन्न समयमा हामीले ध्यान भावना अभ्यास गर्ने पनि अवसरहरू जुराएका छौँ। कति हाम्रा त्रिबोधि सदस्यहरू त ध्यान भावना पनि बसिसक्नु भएको छ होइन। अब कतिले भ्याए नभ्याए त आफ्नो ठाउँमा छ, तर अहिलेको हाम्रो आउने शनिबार पनि हामीले ध्यान भावना अभ्यास गराउने कार्यक्रम एक दिवसीय ध्यान शिविर भनेर राखेका छौँ। धेरै उपासक उपासिकाहरू नाम पनि पठाइसक्नु भएको छ, तपाईँहरूको पनि बाँकी छ भने पठाइहाल्नुहोस्। शनिबार म चाहिँ बुद्ध शासनमा ध्यान बस्छु। अब दान होइन, शील होइन, भावना पनि गर्ने, दान मात्रै होइन, शील मात्रै होइन, भावना पनि अभ्यास गर्ने। त्यसैले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र पनि सकियो भने त्यहाँ दान, शील, भावनादि कुशल कर्महरू सम्पादन गर्ने अवसर सबैलाई जुर्छ नि। हाम्रो कारणले गर्दा हामीले त सुख पाउने नै भयो, हाम्रो कारणले अरूलाई पनि त्यो अवसर हामीले प्रदान गर्यौँ भने अझै हामीलाई पुण्य लाग्छ, शासन चिरस्थायी हुन्छ। यो संसारमा सुख र शान्तिको मुहान सुक्दैन। अनि अब मुहानै सुक्यो भने त तपाईँको हो, मुहानमा त निस्किने पानी छैनै छैन, अनि कसरी पिउने, तिर्खा कसरी मेट्छ? अब बुद्ध शासन नै सक्यो भने त जतिसुकै सुख शान्ति भने पनि सही मानेको सुख शान्ति त हुँदै हुँदैन। अनि बाहिरी सुखहरूले त्यो संसारिक भौचक्रबाट मुक्त दिलाउँदैन भने दुःखबाट अन्त पनि हुँदैन ती बाहिरी शासन बाहिरबाट। त्यसैले उपासक उपासिकाहरू, यो शील समाधि प्रज्ञाको अभ्यास गर्ने केन्द्रको रूपमा हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र रहेको छ। सबैलाई पुण्य सञ्चित गराउने, त्यो पनि शासनभित्र पुण्य सञ्चित गर्न र गराउनको निमित्त हामीले त्यो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गरेको हो। यो सबैको ध्यान केन्द्र हो, तपाईँ हामी सबैको ध्यान केन्द्र। तपाईँ आफूले योगदान दिइरहनु भएको छ भने भोलि पर्सि आफूले योगदान दिइरहेको त्यो ध्यान केन्द्रमा गएर ध्यान बस्न पाउँदाखेरि, केही कार्यक्रममा सहभागी भएर बस्न पाउँदा कति आनन्द आउँछ होला त, कति खुसी हुन्छ होला त। ओहो, हामीले श्रद्धा आस्था गौरव राखेर निर्माण गरेको यो ध्यान केन्द्रमा आज शासनिक कार्यहरू हामीले गर्न पाइरहेका छौँ, शासनिक योगदानहरू हामीले दिन पाइरहेका छौँ, सुख र शान्तिको बिउ रोप्ने छर्ने काम पनि गर्न पाइरहेका छौँ। धन्य भन्ने त भइहाल्छ, नहुने त चान्सै छैन। तपाईँ लिएर जान मिल्ने के छ र यो संसारमा? लिएर जान के पनि मिल्दैन उपासक उपासिकाहरू। त्यसैले दिएर जान चाहिँ मिल्छ, दिएर जाउँ, जति सक्छ दिएर जाउँ। लिएर जाने भनेर यो भौतिक चिजहरू के पनि पाउँदैन। तपाईँले शुद्ध मनले यो संसारले जति दिएर जान्छु भनेर त्याग्नुहुन्छ नि, हो त्यति चिज नै तपाईँको चाहिँ लिएर जाने हो, त्योभन्दा बढ्ता के पनि हुँदैन। त्यसैले बुद्ध शासनमा पनि भगवान बुद्ध स्वयंले पनि संसारको लागि दिएरै जानुभयो, लिएर के जानुभयो र? महाश्रावकहरूले पनि तपाईँको संसारको लागि दिएरै जानुभयो, उहाँहरूलाई लिएर जानुपर्ने के छ र? उहाँहरू त निर्वाण पुगिसकेको मान्छेलाई के लिएर जानु छ र अब? अन्तमा हामीले यो संसारको लागि दिएरै जानुपर्छ क्या उपासक उपासिकाहरू। तपाईँसँग जे छ, जति छ, जति क्षमता छ, त्यति चिज त हामीले दिने अभ्यास गर्न सकियो भने जीवन सुखमय हुन्छ, शान्तिमय हुन्छ नै। यो कुरा त बोधिसत्वहरूको चर्या, भगवान बुद्धको जीवनी र तपाईँको चाहिँ महाश्रावकहरूको चरित्र कथा देशनालाई अध्ययन गर्ने हो भने पनि हामीले त्याग चेतना नै सर्वोपरि भन्ने कुरालाई हामी देख्न सक्दछौँ। र अन्य श्रावकहरू होइन, उपासक उपासिकाहरू जति पनि छन्, उहाँहरूले पनि यो त्याग तपस्या र बलिदानको कारणले गर्दाखेरि संसार शासनभित्र उहाँहरूको नाम चम्किरहेको हो नि त, होइन? प्राप्तिको पछाडि लाग्ने मान्छेहरूको कहाँ तपाईँको चाहिँ श्रद्धा आस्थापूर्वक नाम उल्लेख पाइन्छ र? कतै पनि पाइँदैन, कतै पनि पाइँदैन। त्यसैले हामी नेपाली विशेषतः भगवान बुद्ध जन्मेको देश भनेर गर्व गर्छौँ नि, बुझ्नु पर्यो उपासक उपासिकाहरू। तपाईँ हामीले बुझ्नु, यो एउटा कुरा तपाईँलाई आज सुनाइदिन्छु है। अब तपाईँको रावण भनेकाहरू चाहिँ लङ्का, श्रीलङ्कामा जन्मेको, रावण जन्मेको देशका मान्छेहरू त तपाईँको चाहिँ 90-100% तपाईँको बुद्धिस्ट बनिसक्यो। हामी तपाईँको भगवान बुद्ध जन्मेको देशको मान्छेहरू चाहिँ कति पर्सेन्ट छ र देशमा? ल हेर्नुहोस् त कस्तो विडम्बना। त्यस्तो 100% बौद्ध भगवान बुद्धको अनुयायी त नेपालमा हुनुपर्ने होइन त र? खोइ कुरा बुझेको। रावण जन्मेको देशको मान्छेहरू होइन, रावणको सन्तानहरूले चाहिँ तपाईँको ज्ञान लाभ गरिसक्यो रे। तपाईँ हामीले रावण जन्मेको भन्छ नि त्यहाँ त होइन। रावण भनेपछि हामी त अर्कै किसिमको होइन ठान्छौँ नि त, राक्षसहरू, यक्षहरू, दानवहरू, दैत्यहरू होइन भन्ने कुराहरू अलिकति दिमागमा आउँछ होला नि त। त्यस्ता चिजले त भगवान् बुद्धको शरणमा गएर जीवन धन्य बनाएर गइसक्यो। हामी भगवान् बुद्धै जन्मेको देशका मान्छेहरू भने के हो के हो, सुख सुख भने जस्तो भइरहेको छ कि न्याङ्गुली ब्याङ्गुली भएर जीवनयापन गरेर जीवन सकाएर जान्छ होइन। तर आजकल चाहिँ उपासक उपासिकाहरूले धेरै बुझेर आएको जस्तो लागिरहेको छ। दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, धर्मदेशना सुन्ने, सत्सङ्गत गर्ने होइन, यस्ता कुराहरूमा त अलिकति चाख लाग्दो किसिमले होइन, अलिकति उत्साह तरिकाले चाहिँ वृद्धि भएर आएको चाहिँ देखिएको छ। त्यसमा चाहिँ अलिकति खुसी नै लाग्छ। पक्कै पनि एक दिन हाम्रो भगवान् बुद्ध जन्मेको यो बुद्ध भूमिमा पनि पक्कै पनि एक दिन सबैले भगवान् बुद्धको शिक्षालाई अपनाएर जीवन धन्य पारेर आफ्नो जीवन त धन्य पार्छन् र अरूलाई पनि आदर्श बनेर जान्छन् भन्ने आशा र एवं विश्वास चाहिँ हामीले अवश्य पनि लिन सकिन्छ। उपासक उपासिकाहरू, आजको लागि यति नै है। मैले आज चाहिँ एउटा विषयवस्तुहरू चाहिँ उठाइन। तपाईँको अग्र महाश्रावकहरू 41 जना सकिएको हुनाले अब महाश्रावकहरूको देशना अब हामी बिस्तारै सुरु गर्छौँ। अझै बाँकी छ तपाईँको चाहिँ यो महाश्रावकहरूको देशना पनि लामै हुन्छ। तपाईँको 80 जना त छँदैछ भिक्षुहरू 80 जना त हुने नै भयो। त्यसपछि बुद्धकालीन समयका ती भिक्षुणीहरू पनि तपाईँको 13 जना छ, फेरि त्यो पनि देशना गर्नु पर्यो। तपाईँको उपासकहरू छ, उपासिकाहरू छ, त्यो सबै गऱ्यो भने धेरै छ उपासक उपासिका। त सुन्दै जानुहोस्, देशना गर्दै जाउँला, कहाँसम्म हामी देशना गर्दै जान्छौँ होइन। संक्षिप्त रूपमा भए पनि विस्तृत रूपमा भए पनि देशनाहरू त गर्दै जान्छौँ। सुन्दै गर्नुहोला, पुण्य सञ्चय गर्दै जानुहोला। र अन्तमा अब देशना चाहिँ आजको लागि यति नै गरौँ है, हाम्रो जानकारीमूलक देशना। र अब अर्को एउटा जानकारी चाहिँ अब आउने शनिबार 24 गते सिद्धिमङ्गल बुद्ध विहारमा हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको आयोजना र सिद्धिमङ्गल बुद्ध विहारको व्यवस्थापनमा एक दिवसीय ध्यान शिविर हुन गइरहेको छ। तपाईँहरू पनि सहभागी भएर ध्यान शिविरमा ध्यान भावना साधना अभ्यास गरेर पुण्य सञ्चित गरेर आफूले प्राप्त गरेका पुण्यहरू आफ्ना पितृहरूलाई होइन, आफ्ना ज्ञाति बन्धुहरूलाई पनि अनुमोदन गरी देवता मनुष्यहरूलाई पनि सकल प्राणीहरूको हित सुखको लागि पनि तपाईँले योगदान पुर्याउनु हुन आह्वान गर्दै सबैलाई चाहिँ सहभागीको लागि यो अलि सानो एक दिवसीय ध्यान शिविरको जानकारी तपाईँहरूले दिएको हो। ल त उपासक उपासिका, अब चाहिँ पुण्यानुमोदन गरौँ है। यहाँ चाहिँ के उपासक उपासिकाहरूको छ भने त ल उपासक उपासिका आजको लागि चाहिँ यति नै गर्नु पर्ला है। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिको महास्थिर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो उपनित भिङ्चो लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणीहरूमा तपाईँ हामी सबैका विजय जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै शनिबारको ध्यान शिविरमा पनि सहभागी भएर पुण्य गर्न सकोस् भन्ने आशिका पनि गर्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद। आजको मंगलबार सबैको मंगलमय होस्। भवतु सब मंगलं।